सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह, शालोम मण्डली परिवार। तपाईँहरू सबैजना आनन्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? Praise the Lord. आज कतिजनाले प्रेरित 12 पढेर आउनुभएको छ? म प्रश्न सोध्छु एउटा सानो, तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। 12 प्रेरित। ला, आज कसैले पढेर नआउनु भएको रहेछ।
जय मसीह, मैले चाहिँ पढेको थिएँ।
ए, जय मसीह, thank you. तपाईँको भिडियो अन भएको भए कति असल हुन्थ्यो। म यहाँ सुनिता राई भन्ने अघिदेखि हेरिरहेको छु उहाँको।
जय मसीह, जय मसीह।
जय मसीह।
मैले हिजो पढिरहेको थिएँ।
Thank you Rajan, thank you.
Hallelujah.
Thank you.
तपाईँलाई धन्यवाद।
हस्। सुनिता राई भन्नेको म्युट गर्नुहोस् है, उहाँको अन भएको भएर आज साउन्ड सबैजनाको सानो आएछ। हुन्छ, thank you so much Susmita, एकदमै prophetic. Praise the Lord, praise the Lord. नानु, एकदमै शक्तिशाली वचन, साँच्चै नै आज्ञा पालना गर्नु कति आवश्यक छ भन्ने कुरा आज हामी वचनबाट पनि हेर्नेछौँ। Praise the Lord है। विशेष धन्यवाद म डेभिड दाजुलाई दिन चाहेँ, उहाँले यो समय दिनुभयो। अनि म पास्टर तिमोथी जेम्स दाजुलाई पनि देखिरहेको थिएँ भिडियो अफमा। दाजु welcome है। अनि पास्टर इभान रोबर्ट कहाँ हुनुहुन्छ थाहा छैन। हालेलुया है। उहाँले मैले प्रार्थना गरिरहेको छु भनेर म्यासेज गर्नुभएको छ। Thank you so much Pastor Ivan दाजु। हुन्छ, अनि सुनिल, मन्जु, thank you so much. यति लभली आउटफिट, सबैको एउटै कलर है। अनि wonderful worship, thank you so much. परमेश्वरको उपस्थितिमा हामीलाई डोर्याउनु भयो। अनि प्रियङ्का नानु दुबईबाट हुनुहुन्छ, thank you so much. एकदमै शक्तिशाली प्रार्थना मैले ग्रहण गरेँ है। हुन्छ, अनि तपाईँहरू सबैजना भिडियो अन गरेर यहाँ बसिदिनु भएको छ, म धन्यवादी छु। आजको वचन छोटो छ तर एकदमै शक्तिशाली छ। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। तपाईँहरूले मलाई हप्तौँभरि प्रार्थना गर्नुभयो, म एकदमै धन्यवादी छु। तपाईँहरू सबैजनाको प्रार्थना नभएको भए हरेक बिहिबार यसरी यो समयमा यसरी यहाँ आउन एकदमै सम्भव थिएन, सम्भव छैन पनि। म आफ्नो शक्तिले त म गर्नै सक्दिनँ है। अनि तपाईँहरू सबैजनाले प्रार्थनामा कभर गर्नुभएको कारणले अनि परमेश्वरले त्यो शक्ति र सामर्थ्य दिनुभएको कारणले गरेर चाहिँ म यहाँ छु है। हालेलुया, प्रेज the lord है। Thank you. हुन्छ, म छोटो प्रार्थना गर्छु। तपाईँहरूलाई लाग्छ होला, तपाईँहरू कति धेरै प्रार्थना गरिराख्नु भएको छ, परमेश्वरको वचनहरू सुनिराख्नु भएको छ, अनि परमेश्वरबाट त्यो प्रार्थनाको उत्तरको लागि पर्खिराख्नु भएको छ भने आज यो वचन तपाईँहरूको लागि हो। हामी प्रार्थना गर्नेछौँ। महान जीवित जिउँदो दयालु परमेश्वर बुवा, म फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छु। न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले आज मलाई यहाँ आउनलाई प्रभु, वचनहरू बोल्नलाई, बाँड्नलाई प्रभु, तपाईँले शक्ति र सामर्थ्यले भर्नुभयो। मेरो कमजोरी अवस्थाहरूमा पनि प्रभु तपाईँको अनुग्रह एकदमै शक्तिशाली देखियो प्रभु। म धन्यवादी छु। मबाट भएको अनि मेरो मण्डली परिवारबाट भएको सबै भुल अपराध गल्तीहरूलाई प्रभु तपाईँले क्षमा गर्नुहोस्। अनि हामी तपाईँको वेदीको नजिक आएका छौँ, तपाईँले हामीलाई ग्रहण गर्नुहोस्। हामी मानिस हौँ, हामीबाट गल्ती भुलहरू भइरहेको छ प्रभु, तर तपाईँ क्षमाशील परमेश्वर, तपाईँले हाम्रो सबै भुल गल्तीहरू क्षमा गर्नुहोस् प्रभु। अनि साँच्चै नै आज हाम्रो मण्डली परिवारलाई तपाईँले हबक्कुक 2:3 वचन घोषणा गर्नलाई भन्नुभयो प्रभु। त्यसमा यस्तो लेखिएको छ प्रभु, साँच्चै नै तपाईँले हाम्रो जीवनमा जुन सपनाद्वारा बोल्नुहुन्छ, प्रकाश दिनुहुन्छ, दर्शन दिनुहुन्छ, तपाईँले गर्नुभएको भविष्यवाणीहरू अनि अगमवाणीहरूलाई प्रभु आज हाम्रो हृदयमा हामीले पक्रेर राखेका छौँ। हो, तिनीहरू हाम्रो जीवनमा एकदमै ढिला भएका छन् पुरा हुनको लागि, तर हामी विश्वास गर्छौँ प्रभु, त्यो कहिले पनि झुटो ठहरिँदैन। ती प्रतिज्ञाहरू प्रभु हामी पर्खँदै गर्दा, प्रतीक्षा गर्दा ती प्रतिज्ञाहरू निश्चय नै पुरा हुन्छ भन्नुभएको छ। आज मण्डलीलाई तिमीले भन भन्नुभएको छ। कोही निराश भएको छ, थाकेको छ भने आज तपाईँको दर्शन र प्रकाश, तपाईँले बोल्नुभएका कुराहरू निश्चय नै पुरा हुन्छ र त्यो ढिला गर्ने छैन भनेर भन्नुभएको छ।
प्रभु, आजको वचनमा तपाईँ विराजमान हुनुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ स्वयं मसँग भएर बोल्नुहोस्। म बोल्ने होइन प्रभु, तपाईँ बोल्नु भएको होस्। सारा आदर, भक्ति, महिमा, इज्जत परमप्रभुलाई येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. अस्तिको हप्ता चाहिँ हामीले अगमवक्ता अगाबसको बारेमा हेऱ्यौँ, होइन? उहाँ चाहिँ एउटा ग्रास होपर जस्तै एकदमै सार्प, तिखो आवाज, होइन? अनि उहाँले गरेको भविष्यवाणीहरू चाहिँ अनिकालको बारेमा, होइन, त्यो पुरा भएको थियो सारा संसारमा नै है। हालेलुया। तपाईँहरू आफ्नो आफ्नो डिभाइस चेक गर्नु होला है ल, म्युट बसिदिनु होला। मैले आज म्युट गर्न पनि मिलिरहेको छैन। अलराइट, भयो। अनि त्यस पछाडि उहाँको एकदमै भविष्यवाणी शक्तिशाली, अनि एन्टिओकका व्यक्तिहरू सबैजनाले आफ्नो गच्छे अनुसार, होइन, उहाँहरूले सक्ने जति चाहिँ भेटीहरू जम्मा गरेर चाहिँ साउल र बर्नबासलाई चाहिँ दिएर पठाउनुहुन्छ। अनि एउटा जेनरसिटी, एउटा उदार चित्तले हामीले कसरी आफ्नो दाजुभाइहरूलाई सहयोग गर्नुपर्छ भन्ने विषयमा हामीले पढ्यौँ। तपाईँहरूलाई कतिको याद छ? हालेलुया। याद छ भने हात उठाइदिनु होला, किनभने तपाईँहरूले दिनहुँ वचन सुन्नुहुन्छ है। अनि त्यो वचन सुन्दा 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 कहिलेकाहीँ धेरै वचनहरू सुन्यो भने कन्फ्युज पनि हुन्छ, कुन वचनमा के भनेको हो भनेर चाहिँ कन्फ्युज हुन्छ। सो मैले अलिकति पुरानो गत हप्ताको कुराहरू ल्याएँ अनि मलाई विश्वास छ तपाईँहरूलाई क्लियर भयो। अब चाहिँ हामी चाहिँ पत्रुस है, हामी सिमोन पत्रुसलाई चाहिँ झ्यालखानामा राखेको बारेमा हामी हेर्नेछौँ। अनि जुन चाहिँ बुक अफ एक्ट्स प्रेरित 12मा छ है। म अलिकति स्लाइडहरू देखाउँछु अनि त्यस पछाडि क्लोज गरेर तपाईँहरूलाई सेयर गर्छु है। ओके सुस्मिता, तिमी नै देखेको छौ मेरो स्क्रिनमा, हेर यो चेन्ज भएको छ बाबु?
दिनुभएको छैन एकदम।
छैन है, चेन्ज भएको छैन है सुस्मिता। खै म एकचोटि फेरि ट्राई गर्छु। Hallelujah, this is the one. Okay, छैन। ओके, म फेरि एकचोटि ट्राई गरेर हेर्छु, नभए I have to call my, alright भयो है, नभए मैले त रोमिकलाई बोलाउनु पर्छ। ओके, भएको छ, प्रेज the lord है। हुन्छ, अब प्रेरित 12मा चाहिँ के हुन्छ भने राजा हेरोद है, राजा हेरोद हुन्छ। अनि उहाँले चाहिँ मण्डलीमा एकदमै कठोर अत्याचार गर्न थाल्नुहुन्छ है। अनि युहुन्नाका दाजु याकुब, यहाँ राम्रो चित्र छैन, भेटेन मैले, उहाँ चाहिँ याकुब हुनुहुन्छ, जो चाहिँ 12 जना प्रेरितहरूमध्ये एक है। अस्ति नै स्टेफनसलाई ढुङ्गा हिर्काएर मारेको थियो, उहाँ चाहिँ 7 जना डिकनहरूमध्ये, अगुवाहरूमध्ये एक थियो। अनि उहाँ चाहिँ युहुन्नाका दाजु याकुब है, उहाँलाई चाहिँ तरवारले हानेर चाहिँ मार्छ है। भनेको 12 जना चेलाहरूमा, परमेश्वरको 12 जना चेलाहरू छान्नु भएको थियो, त्यसमा फर्स्ट चेलाको चाहिँ के हुन्छ त, मृत्यु हुन जान्छ है। यहाँ हामी हेर्न सक्छौँ तरवारले चाहिँ मारेर चाहिँ है, तरवारले चाहिँ उहाँलाई प्रहार गरेर चाहिँ मार्छ याकुबलाई। कसलाई त? युहुन्नाका दाजु याकुबलाई है मार्छ हेरोद राजाले। अनि सिमोन पत्रुसलाई पनि है पक्रेर लान्छ। यहाँ राजा हामी हेर्न सक्छौँ, हेरोद राजा, उहाँले सिमोन पत्रुसलाई चाहिँ पक्रेर लान्छ। किन भन्दाखेरि उहाँलाई पनि मृत्युदण्ड दिनको लागि है। तर त्यतिखेरको समयमा चाहिँ निस्तार चाड हुन्छ, त्यस कारणले चाहिँ सिमोन पत्रुसलाई पक्रेर चाहिँ हेरोद राजाले चाहिँ कहाँ राख्छ त? झ्यालखानामा है, झ्यालखानामा राख्छ। अनि उहाँलाई झ्यालखानामा राखिराख्दाखेरि, गिरफ्तार गर्दाखेरि चाहिँ सबै मण्डली परिवारले चाहिँ बडो जोसका साथ परमेश्वरमा चाहिँ प्रार्थना गरिरहेको हुन्छ। हालेलुया, प्रेज the lord है। अनि झ्यालखानामा सिमोन पत्रुस हुन्छ है। अनि त्यस पछाडि झ्यालखानामा हामी देख्न सक्छौँ उहाँलाई दुवैतिर है, दुवैतिर चाहिँ सिपाहीहरू हुन्छ होइन। सिपाहीहरूको बिचमा सिमोन पत्रुस सुतिरहेको हुन्छ होइन। अनि यस्तो छ, दुवैतिर सिपाहीहरू हुन्छ अनि यहाँ सिमोन पत्रुस हुन्छ। अनि त्यतिखेर उहाँ आनन्दले सुतिरहेको बेलामा चाहिँ एउटा स्वर्गदूत आइपुग्छ त्यहाँ झ्यालखानाभित्र है। एउटा स्वर्गदूत आउँछ अनि त्यसपछि उहाँलाई कोखामा हिर्काएर चाहिँ उठाउँछ सिमोन पत्रुसलाई, अनि छिटो उठ भनेर उठाउनुहुन्छ। अनि त्यसपछि जुत्ता लगाऊ भनेर भन्नुहुन्छ हैन, अनि त्यस पछाडि लुगा लगाऊ भनेर भन्नुहुन्छ। अनि सिमोन पत्रुसले चाहिँ यो सबै सपना नै हो भनेर भन्ठानिराख्छ है। अनि यसरी चाहिँ स्वर्गदूतले चाहिँ उहाँलाई झ्यालखानाबाट के गर्नुहुन्छ त, निकालेर चाहिँ है, ढोकाहरू आफै उग्रिन्छ प्रियहरू है। अनि गल्लीको बाटो भएर स्वर्गदूतले तिनलाई चाहिँ बाहिर लानुहुन्छ। कसलाई त? सिमोन पत्रुसलाई। हालेलुया। सो सिमोन पत्रुसको होस खुल्छ हैन, अनि उहाँले थाहा पाउनुहुन्छ कि अबै म त झ्यालखानाबाट पो बाहिर आएको रहेछु, उहाँले त यो सपना होला भनेर सोचिरहनु भएको हुन्छ। तर उहाँलाई चाहिँ के गर्नुहुन्छ त, स्वर्गदूतले झ्यालखानाबाट बाहिर ल्याउनुहुन्छ है। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ अब हेरोद राजा र यहुदीहरूले चाहिँ सिमोन पत्रुसलाई जे गर्न खोजेको थियो ती सबै कुराहरूबाट छुटकारा भएको उहाँलाई थाहा हुन्छ हैन। अनि उहाँ चाहिँ मर्कुस भनिने है यूहन्नाको आमा मरियमको घरमा चाहिँ उहाँ जानुहुन्छ है। अनि त्यहाँ चाहिँ सबैजना मिलेर चाहिँ के गर्छ त, प्रार्थना गरिरहेको हुन्छ है। सिमोन पत्रुस झ्यालखानामा हुन्छ, याकुबलाई हेरोद राजाले मारिसक्यो हैन, अब सिमोन पत्रुसलाई पनि मृत्युदण्ड दिन्छ भनेर उनीहरू सबैजना है के गरिरहेको हुन्छ त, प्रार्थना गरिरहेको हुन्छ। सो सिमोन पत्रुस त्यहाँ घरमा गएर हैन ढोका ढक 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 ढकढकाउनुहुन्छ। अनि त्यहाँ एउटा चाहिँ रोदा भन्ने चाहिँ एउटा काम गर्ने हुन्छ है, नोकर्नी। अनि त्यो नोकर्नीले दौडेर ढोका खोल्न जान्छ अनि सिमोन पत्रुसको आवाज सुन्नुहुन्छ उहाँले हैन। आवाज सुन्नु भएपछि ढोका नै नखोलेर फेरि फर्केर गएर सबैजनालाई भन्न जानुहुन्छ जो चाहिँ प्रार्थना गरिरहेको हुन्छ हैन। उहाँलाई चाहिँ यसरी सबैजना बसेर प्रार्थना गरिरहेको हुन्छ अनि त्यहाँ गएर भन्न जानुहुन्छ कि सिमोन पत्रुस आउनुभएको छ ढोकामा भनेर चाहिँ उहाँले खबर दिनुहुन्छ है। सबै चेलाहरू चाहिँ प्रार्थना गरिरहेको हुन्छ। अनि त्यो खबर दिएपछि त बाइबलमा लेखेको छ तिनीहरू सबैजना मिलेर, तिनीहरू भनेको छ है, तिनीहरू सबैजना मिलेर यो रोदालाई है, यो नोकर्नीलाई, घरमा काम गर्ने एउटा दासिनीलाई त बौलाई होस् भनेर चाहिँ गाली गर्छ। सिमोन पत्रुस झ्यालखानामा छ, कहाँ अहिले यहाँ आउँछ भनेर चाहिँ एउटा नोकर्नीलाई चाहिँ सबैजना मिलेर चाहिँ गाली गर्छ, त बौलाई होस् भनेर है। अनि त्यसपछि त्यति गाली गर्दाखेरि पनि रोदाले जिद्दी गरिरहन्छ अनि एउटा आत्मविश्वासका साथ भनिरहेछ, होइन मैले सिमोन पत्रुसकै स्वर सुनेको हो भनेर। त्यसपछि ल हिँड त हिँड भनेर चाहिँ सबैजना गएर ढोका खोल्न जाँदा त साँच्ची नै सबैजना छक्क पर्छ, किनभने सिमोन पत्रुस त्यहाँ आइपुग्नुहुन्छ, जसलाई चाहिँ हेरोद राजाले चाहिँ के गर्नुभएको थियो त, झ्यालखानामा राख्नुभएको थियो। रातको समयमा उहाँ चाहिँ रिलिज हुन्छ, छुटकारा हुन्छ झ्यालखानाबाट है। अनि सबैजना छक्क परेपछि सिमोन पत्रुसले चुप्प लाग चुप्प लाग भनेर इसारा गर्नुहुन्छ है, हातले इसारा गर्नुहुन्छ, किनभने उहाँलाई चाहिँ दूतले हैन, स्वर्गदूतले चाहिँ झ्यालखानाबाट निकाल्नु भएको थियो। हालेलुया। सो उज्यालो भएपछि अब त्यहाँ चाहिँ अब झ्यालखानामा हैन, अब हेरोद राजाले चाहिँ कहाँ गयो त सिमोन पत्रुस हैन, कहीँ भेटिँदैन नि त हैन झ्यालखानामा। अनि अब त्यतिखेरको समयमा चाहिँ जो सिपाहीहरूले चाहिँ हैन एउटा अभियुक्तलाई चाहिँ हेरिरहेको हुन्छ हैन, यदि त्यो व्यक्ति चाहिँ फरार भयो भने, भाग्यो भने चाहिँ त्यही सिपाहीलाई नै त्यो व्यक्तिले पाउने सजाय पाउँछ है। अनि हेरोद राजाले चाहिँ ज्यान सजायको हुकुम दिन्छ त्यो सिपाहीहरूलाई। हालेलुया। सो यसबाट पनि हामी देख्न सक्छौँ सिमोन पत्रुसलाई चाहिँ मृत्युदण्ड नै दिन खोजेको हो भन्ने कुरा है। सो कैदी गुमाउनुको सजाय चाहिँ मृत्यु हुन्छ है। अनि त्यसपछि त्यो रक्षकहरूको लापरवाहीले गरेर हो भनेर चाहिँ उहाँले चाहिँ त्यो सिपाहीहरूलाई चाहिँ ज्यानको सजायको हुकुम दिन्छ। हालेलुया, प्रेज the lord है। त्यसपछि हामी हेर्न सक्छौँ हेरोद हैन यहुदियाबाट चाहिँ कैसरिया गएर चाहिँ त्यहाँ बस्नुहुन्छ हैन। अनि एक दिन चाहिँ पुरा शाही पोसाक लगाएर हैन उहाँले चाहिँ सिंहासनमा बसिरहनु भएको हुन्छ। अनि उहाँले भाषण पनि दिनुहुन्छ हैन। अनि त्यहाँको मानिसहरूले जसले चाहिँ हेरोद राजाको चाहिँ भाषण सुनिरहेको हुन्छ हैन, अनि तिनीहरूले चाहिँ यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर चाहिँ उहाँलाई चाहिँ एउटा ईश्वरको पद चाहिँ दिन्छ र हेरोद राजाले त्यो ईश्वरको आफूलाई दिएको प्रशंसालाई चाहिँ उहाँले स्वीकार गर्नुहुन्छ। अनि उहाँले स्वीकार गर्नुभएपछि परमेश्वरलाई महिमा नदिएकै कारण त्यति नै खेर परमप्रभुका एउटा दूतले उनलाई चाहिँ प्रहार गर्छ है। प्रहार गरेपछि हैन एउटा स्याउ स्याउ किरा परेर भनेको छ है। स्याउ स्याउ हामी यहाँ हेर्न सक्छौँ म्यागोटहरू, यस्तो किराहरू परेर चाहिँ हैन हेरोद राजाको चाहिँ के हुन्छ त, देहान्त हुन्छ। अनि त्यस पछाडि बाइबलमा भनेको छ बारनाबास र साउल आफ्नो मिसन पुरा गरेर यरूशलेमबाट चाहिँ फर्कन्छ र मर्कुस भन्ने यूहन्ना पनि तिनीहरूसँग नै जान्छ भनेको छ। Hallelujah, praise the Lord, praise the Lord. हामी बुक अफ एक्ट्स प्रेरित 12मा हामी यति मात्रै कुरा देख्छौँ है। अब प्रेरित 12बाट हामी के शिक्षा हैन, के शिक्षा लिन सक्छौँ त हैन? सबभन्दा पहिले चाहिँ म हेरोदको बारेमा भन्छु। हामी बाइबलमा विभिन्न हेरोदहरूको बारेमा हेर्न सक्छौँ हैन। यो चाहिँ हेरोद अग्रिपा प्रथम हो। प्रेरित 12मा हैन याकुबलाई मार्ने तरवारले है, उहाँ चाहिँ हेरोद अग्रिपा फर्स्ट प्रथम हो, जो चाहिँ हैन हेरोद the great उहाँको चाहिँ बाजे हुन्छ। हेरोद the great भनेको को हो भने बेथलेममा जब येशू ख्रिस्टको जन्म हुन्छ नि, त्यतिखेर 2 वर्षभन्दा मुनिको सबै नाबालकहरूलाई, निर्दोष बच्चाहरूलाई एउटा नरसंहार गर्ने राजा हेरोद the great हुन्छ, जो चाहिँ हेरोद अग्रिपा फर्स्टको चाहिँ बाजे हुन्छ र उहाँको चाहिँ नाति उहाँ हुन्छ, जसले चाहिँ याकुबलाई तरवारले मारेको हुन्छ र सिमोन पत्रुसलाई पनि मृत्युदण्ड दिनको लागि झ्यालखानामा राखेको हुन्छ। हालेलुया है। सो हामी हेर्न सक्छौँ निस्तार चाडको समय थियो अनि त्यति नै खेर सिमोन पत्रुसलाई नमारेर हैन उहाँलाई चाहिँ झ्यालखानामा राखिएको थियो है। सायद त्यो दिन हैन सिमोन पत्रुसको अन्तिम रात थियो प्रियहरू है, किनभने हेरोद अग्रिपाले भोलिपल्ट बिहान हैन सिमोन पत्रुसलाई मृत्युदण्ड दिन गइराख्नु भएको थियो। That was last night है, उहाँको अन्तिम रात थियो है। र यसबाट चाहिँ एउटा परमेश्वरको जनले भन्नुभएको कुरा मलाई कस्तो हृदयमा छोयो भने त्यो के हो भने है, परमेश्वरको सबैभन्दा महान प्रेम जुन छ त्यो जीवनको सबैभन्दा कमजोर क्षणहरूमा चाहिँ हुन्छ अनि ती क्षणमा परमेश्वरले आफ्नो साँचो प्रेम देखाउनुहुन्छ भनेको छ। हालेलुया, प्रेज the lord है। तपाईँहरूको जीवनमा कतिपय त्यो समय छ कि छैन है? मेरो पनि जीवनमा हैन कतिपय समयमा एउटा यस्तो क्षण आउँछ हैन, जहाँ चाहिँ यस्तो लाग्छ, प्रभु अझै सक्दिनँ है यो सहन, प्रभु मैले यो गर्न सक्दिनँ, अब मेरो बलले भ्याउँदैन भनेर मैले जुन समयमा एकदमै लास्ट मोमेन्टमा जुन प्रार्थना गरेको छु नि, एकदमै सर्टेस्ट प्रेयर, एकदमै छोटो प्रार्थना, त्यो प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले तुरन्तै दिनुभएको छ। Hallelujah, praise the Lord. So हाम्रो जीवनमा हैन परमेश्वरको महान प्रेम चाहिँ त्यो बेलामा देखा पर्छ जुन बेला हामी कमजोर हुन्छौँ प्रियहरू है। कोरिन्थीको पुस्तकमा पनि भनेको छ नि, मेरो अनुग्रह हैन तिमीहरूको लागि प्रशस्त छ, तिमीहरू कमजोर हुँदाखेरि मेरो अनुग्रह तिमीहरूले धेरै महसुस गर्छौ। सो हामी यहाँ हेर्न सक्छौँ हैन, सिमोन पत्रुसको त्यो अन्तिम क्षण थियो हैन, एउटा मृत्यु दण्ड भोग्न लागेको व्यक्ति हैन, झ्यालखानामा दुवैतिर सिपाही, गेटमा सिपाही, यति धेरै सिपाहीहरूको बिचमा उहाँ साङ्लामा बाँधिएको अवस्थामा हुनुहुन्थ्यो है। तर हामी हेर्न सक्छौँ त्यो निराशाको क्षणमा, त्यो कमजोर क्षणमा है, परमेश्वरले आफ्नो साँचो प्रेम है आफ्नो जनलाई चाहिँ देखाउनु भएको छ। हालेलुया है। त्यसकारण हाम्रो परमेश्वर चाहिँ हामी कमजोर हुँदा, हामी निर्बल हुँदा है, दुर्बल हुँदाखेरि हामीलाई त्याग्ने परमेश्वर हुनुहुन्न, तर झन् आफ्नो साँचो प्रेम देखाएर, झन् आफ्नो अनुग्रह र शक्ति देखाएर हामीलाई अँगाल्ने परमेश्वर हुनुहुन्छ। ओ हालेलुया, Praise the Lord है। अनि हामी हेर्न सक्छौँ हेरोदको कति धेरै शक्ति थियो नि त, होइन? त्यत्रो धेरै सिपाहीहरू थियो, साङ्लाले बाँधिएको थियो, त्यस्तो झ्यालखाना थियो, होइन? कस्तो डरलाग्दो परिस्थिति थियो। तर परमेश्वरले मानवीय शक्तिहरूलाई उल्टाइदिन सक्नुहुन्छ। हालेलुया, प्रेज the lord है। हामीले हेर्दाखेरि मानवहरू कति शक्तिशाली छन्, उसको पद कत्रो ठुलो छ, उसको शक्ति कति छ भनेर हामी सोच्छौँ, होइन? तर एउटा लास्ट मोमेन्टमा है परमेश्वरले आफ्नो जनको लागि ती मानवीय शक्तिहरूलाई के गर्नुहुन्छ त? उल्टाइदिनुहुन्छ प्रियहरू है। अनि सिमोन पत्रुसको फेभरमा उहाँले चाहिँ के गर्नुभएको छ? प्रार्थनाको उत्तर दिनुभएको छ है। उहाँले आफ्नो स्वर्गदूत खटाउनु भएको छ। Hallelujah, praise the Lord. So हामीले हेर्दाखेरि होइन, फलानु मान्छे त कति शक्तिशाली छ, उसको अगाडि म के हो भनेर हामीले सोच्नु पर्दैन, किनभने मानवीय शक्तिहरूलाई परमेश्वरले उल्टाउन सक्नुहुन्छ है। मैले यो शिक्षा पाएँ। सो अर्को एउटा हेरोद यो अग्रिपा जो प्रथम छ, होइन, उहाँको जीवनबाट मैले के हेरेँ भने जस्तै उहाँको बाजे पनि होइन एकदमै सबै बच्चाहरूलाई नरसंहार गर्ने, होइन, मार्ने, उहाँको बाजे यस्तो गलत काम गर्ने, पाप काम गर्ने उहाँको बाजे। सो आमा बुवा बाजे बजैहरूबाट चाहिँ होइन गल्ती र पापहरू आफ्नो छोराछोरीहरूमा चाहिँ सर्छ कि है। त्यस कारणले है हामी हेर्न सक्छौँ हेरोद the greatly त्यो नरसंहार गरेको छ येशू ख्रिस्ट जन्म हुँदाखेरि बेथलेममा, होइन? अब उहाँको नाति हेरोद अग्रिपा प्रथम हो, होइन? उहाँले पनि के गर्नुभएको छ? तरवारले होइन प्रेरितलाई मारेको छ याकुबलाई, र सिमोन पत्रुसलाई पनि झ्यालखानामा राखेको छ र उहाँले मण्डलीलाई सताउने निश्चय गर्नुभएको छ। सो बाजे बजै आमा बुवाहरूबाट चाहिँ होइन यो पापहरू गल्तीहरू चाहिँ यो चाहिँ दोहोऱ्याउने है सम्भावना बढी भएको कारणले गरेर होइन आज हामी हाम्रो हृदय स्वच्छ राख्ने, शुद्ध राख्ने, होइन परमेश्वरका वचनहरूमा राख्ने अनि साँच्चै नै एउटा आज्ञा पालना गर्ने छोराछोरी चाहिँ हामी हुनुपर्छ। अस्ति हामीलाई एभान रोबर्ट दाजुले पढाउनु भएको थियो। आज हामी सारा प्राणले, सारा हृदयको अन्तस्करण, सारा शक्तिले हामी परमेश्वरलाई चाहिँ प्रेम गर्नुपर्छ र उहाँको वचनमा चाहिँ हामी रहनुपर्छ। हामीले खराब, गलत र पापपूर्ण कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले गर्नु हुँदैन, किनभने ती कुराहरू हामीले गऱ्यौँ भने हाम्रो केटाकेटी, हाम्रो नानी बाबुहरूले पनि ती कुराहरू दोहोऱ्याउने चान्स हुन्छ। सो उनीहरूले हाम्रो सजेसन कहिले पनि लिँदैन, हाम्रो सुझाव हाम्रो मान्दैन है। हाम्रो चाहिँ एक्जाम्पल उनीहरूले फलो गर्ने हो, हाम्रो उदाहरणलाई उनीहरूले पछ्याउने हो, बालकहरूले, बच्चाहरूले, हाम्रो छोराछोरीहरूले है। त्यसकारण हामी कस्तो उदाहरण बन्छौँ यो महत्त्वपूर्ण छ। प्रेज the lord है। अनि हामी अर्को दोस्रो कुरा म स्वर्गदूतको बारेमा भन्न चाहेँ है। Praise the Lord. Ganesh ब्रदरले यस्तो हामीलाई उत्साह दिनुहुन्छ, thank you. स्वर्गदूतको बारेमा है, स्वर्गदूतलाई चाहिँ अब अङ्ग्रेजीमा एन्जल भन्छ अनि ग्रिक भाषामा चाहिँ एन्जलस भन्छ यसलाई, होइन? अनि हामी हेर्न सक्छौँ स्वर्गदूत भनेको मेसेन्जर्सहरू होइन, सन्देशवाहकहरू, परमेश्वरको सन्देशहरू उनीहरूले चाहिँ के गर्छ त पृथ्वीमा मानिसहरूलाई पुर्याउँछ। एउटा डेलिगेट भनौँ न, प्रतिनिधि जस्तै हो, होइन? स्वर्गीय आत्माहरू हुन् स्वर्गदूत भनेको है। अनि तिनीहरूलाई चाहिँ परमेश्वरले नै नियुक्त गर्नुहुन्छ अनि परमेश्वरका उद्देश्यहरू नै स्वर्गदूतहरूले चाहिँ के गर्छ त घोषणा गर्दछ है। हामी हेर्न सक्छौँ सुरुदेखि नै बाइबलमा होइन, मरियमलाई पनि गब्रियल स्वर्गदूतले होइन तिमी अब गर्भवती हुन गइरहेको छौ पवित्र आत्माद्वारा भनेर भन्नुभयो, होइन? त्यसै गरेर गेत्समानीको बगैँचामा जब येशू ख्रिस्टले एकदमै आफ्नो पसिनाहरू रगतको थोप्ला जस्तै बगाएर चाहिँ प्रार्थना गरिरहनु भएको थियो, उहाँ जब एकदमै शक्तिहीन हुनुभएको थियो त्यतिखेर पनि स्वर्गदूतले येशूलाई चाहिँ बल दिएको छ भनेर भनेको छ बाइबलले, होइन? अनि अब येशू ख्रिस्ट पुनरुत्थान हुँदाखेरि पनि होइन एउटा ठुलो भुइँचालो गयो अनि येशू ख्रिस्टको चिहानबाट होइन एउटा ढुङ्गा कसले हटायो त? स्वर्गदूतले। हालेलुया। सो त्यो ढुङ्गा हटाएर ढुङ्गामाथि नै बस्नु भएको थियो, होइन? सो यहाँ सिमोन पत्रुसलाई पनि हामी हेऱ्यौँ भने स्वर्गदूत नै प्रकट हुनु भएर आउनु भएर होइन उहाँलाई चाहिँ स्कर्टिङ गर्दै भनेको छ है, उहाँलाई चाहिँ मार्गनिर्देशन दिँदै उहाँलाई झ्यालखानाबाट के गरेको छ त सुरक्षा दिँदै निकालिएको छ नि त, होइन? सो स्वर्गदूतहरूले जहिले पनि क्राइस्टको हेडसिपमा है, चाहिँ क्राइस्टको अधीनमा चाहिँ हैन कामहरू सेवाहरू गर्छ है। अनि हामीले वचनमा पढ्छौँ नि, स्वर्गमा जस्तो इच्छा छ प्रभु तपाईँको, पृथ्वीमा पनि त्यस्तै इच्छाहरू तपाईँले पुरा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ नि है। सो स्वर्गदूतहरूले चाहिँ स्वर्गमा जस्तो इच्छा परमेश्वरको छ त्यो चाहिँ पृथ्वीमा पनि परमेश्वरको इच्छा अनुसार हैन युनिटीमा अलाइन चाहिँ गर्छ कि, त्यो उद्देश्यहरूलाई चाहिँ मिलाउँदछ कि अलाइनमेन्टमा एउटा है। अनि they are spiritual beings है, उनीहरू चाहिँ अब आत्मिक प्राणीहरू हुन् अनि क्रिएटेड बाई गड है, परमेश्वरबाट नै सृष्टि गरिएका, टु सर्भ his plan. स्वर्गदूतहरूले उहाँकै उद्देश्यहरूलाई चाहिँ क्यारी गर्छ, उहाँकै उद्देश्यहरूलाई पुरा गर्नको लागि सृष्टि गरिएका प्राणीहरू हुन्। हालेलुया, प्रेज the lord है। अनि स्वर्गदूतहरू एकदमै आज्ञाकारी हुन्छ अनि परमेश्वरलाई नै प्रशंसा दिन्छ र परमेश्वरको ज्ञान र मानिसलाई चाहिँ स्वर्गदूतहरूले बलियो बनाउँछ। त्यति मात्र होइन, स्वर्गदूतहरूले चाहिँ हामीलाई सुरक्षा पनि दिन्छ। हालेलुया। हामी भजन सङ्ग्रह 34:7 मलाई एकदमै मनपर्छ है। त्यसमा यस्तो लेखिएको छ, परमेश्वरका भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतहरूले है सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिन्छन्। हालेलुया, प्रेज the lord है। स्वर्गदूतहरूले चाहिँ हामीलाई चाहिँ, जसले चाहिँ परमेश्वरको वचनलाई चाहिँ पालना गर्छ हैन, उनीहरूलाई चाहिँ के गर्छ त, सुरक्षाको घेराभित्र राख्छ भन्ने भनेको छ। अब तपाईँहरू कतिको एक्सपिरियन्स छ, कतिको अनुभव छ स्वर्गदूतहरूले तपाईँहरूलाई सुरक्षा दिएको? म एउटा मेरो जीवनको एउटा सानो गवाही भन्न चाहन्छु हैन, जहाँ चाहिँ मैले एकदमै भनौँ न स्वर्गदूतहरूले चाहिँ हामीलाई चाहिँ प्रोटेक्सन गरेको हैन, सुरक्षा दिएको चाहिँ हामीले महसुस गरेका छौँ। यही लगभग यस्तै 10 महिना जति भयो, 10-11 महिना हैन, एकदमै झरीको समय थियो अनि बिहिबारकै दिन थियो है, बिहिबारकै दिन थियो। अनि मेरो चाहिँ यहाँ जुममा ग्लोबलमा चाहिँ मेरो वचन थियो। अनि त्यो दिनमा बिहानदेखि पानी परिरहेको थियो अनि म र मेरो श्रीमान चाहिँ हामी अफिस गयौँ। अनि अफिस जाँदाखेरि चाहिँ हामी बाइकमा थियौँ अनि बाइकमा हिँड्दै गर्दाखेरि एकदम केही कुरा घस्रेको आवाज आयो कि, स्वाइँ घस्रेको आवाज आयो हैन। अनि मैले के घस्रेको आवाज आयो भने मैले जब यसरी पछाडि हेरेँ हैन, एउटा बाइकमा दुईजना भाइहरू थिए अनि तिनीहरू चाहिँ पानीमा चाहिँ चिप्लेको रहेछ कि। हाम्रो यो टियु गेटको बाटो चाहिँ एकदमै सबै रुखै रुख भएको अनि पानीहरू पर्दा त्यो पातहरू सबै झरेर त्यही पातमा चिप्लेर चाहिँ बाइकहरू चाहिँ लड्ने गर्छ कि। अनि जब म गइरहेको मैले यसो पछाडि हेरेँ हैन, अनि त्यो बाइकमा चाहिँ दुईटा भाइहरू यस्तो साह्रो घिस्रेर हाम्रो बाइकलाई अब ठोकिन लागिसक्यो है। हामी जम्मा दुई हात जति मात्रै पर। मलाई यस्तो डर लाग्यो, मैले आँखा चिम्लेँ अनि मेरो श्रीमानलाई बाइक स्पिड गर्नु छिट्टो, बाइक हामीलाई ठोकिन लागेको छ भनेर मैले त्यति भनेँ हैन। अनि उहाँले एकदम बाइक स्पिड गर्नुभयो अनि स्पिड गरेपछि पछाडि हेर्दाखेरि चाहिँ उहाँहरू लडिसक्नुभयो र हामीसँग अलिक डिस्टेन्समा चाहिँ हामीले देख्यौँ, अलिक दूरीमा। अनि हाम्रो अफिसको अगाडि अब धेरै पैदल यात्रुहरू हुने, सबैजना गए हैन, गार्डहरू पनि सबै गए। अनि मैले परमेश्वरलाई एकदमै धन्यवाद दिएँ त्यो समयमा हैन, किनभने त्यो बाइक अलिकति पनि अगाडि आएको भए हामीलाई ठोकिन्थ्यो। अनि मेरो हात खुट्टाहरू त यति लगलग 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 काम्न थाले, एकदमै डर के त्यो डर लागिरहेको थियो। अनि अब 9 बजे हाम्रो बायोमेट्रिक्स हाम्रो आँखाबाट हाजिर हुने होइन, त्यो ढिलो भइरहेको थियो। म हात खुट्टा लगलग काम्दै भित्र गएँ अनि हाजिर गरेँ अनि त्यस पछाडि म भित्र गएँ है। अनि त्यो भाइहरूलाई अब को कोले लग्यो हस्पिटल। अनि त्यसपछि 5 बजेको समयमा अब फर्किने समय हैन, फर्किने समयमा त्यही बिहानकै कुरा रिमाइन्ड भइरहेको थियो, झमझम झमझम पानी परिरहेछ हैन। आफ्नो फेरि यहाँ 6 बजे वचन छ। वचन चाहिँ तपाईँहरूलाई कतिको याद छ, एबिगेलको बारेमा मैले त्यो बेलामा भनेको थिएँ। कतिजना 1 वर्ष अगाडि जोइन हुनुभएको छ भने तपाईँहरूलाई याद होला। त्यो बेलामा चाहिँ एबिगेलको बारेमा शीर्षक थियो अनि एबिगेलको बारेमा बताउनु थियो। त्यो दिन दिनभरि पानी परेर लाइन पनि थिएन, के पनि थिएन। अनि मैले पास्टर डेभिड दाजुलाई चाहिँ मैले फोन गरेर, मेरो घरमा चाहिँ जुन ल्यापटप छ त्यसमा पनि ब्याट्री एकदमै लो भइसक्यो, त्यसकारण म घरमा पुग्ने बित्तिकै आराधना होइन, पहिला म वचन नै बाँड्छु, त्यसपछि आराधना गर्नु होला भनेर भनेको थिएँ। अनि त्यो दिनमा आराधना भएन, सिधै वचनमा गएको हो कि। तर त्यो दिन फर्किने बेलामा पनि के भयो भने, जब हामी अफिसबाट हाजिर गरेर निस्क्यौँ होइन, हामी बाइकमै छौँ, हाम्रो अगाडि होइन ब्याट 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 गरेर हामी घर पुग्दासम्म होइन तिनवटा बाइकमा प्रत्येकमा मानिसहरू थिए। उहाँहरू चाहिँ हाम्रो अगाडि आएर लड्ने के, तर हामीलाई अलिकति डिस्टेन्सले चाहिँ नछुने है। तिनवटा बाइक अल टुगेदर त्यो दिनमा चारवटा बाइक एक्सिडेन्ट भयो हाम्रो अगाडि है, घस्रेर हाम्रो अगाडि आउने तर उता जाने, कोही यता जाने, कोही हाम्रो अगाडि लडिरहेछ होइन। चारवटा बाइक एक्सिडेन्ट हुँदाखेरि हामी सुरक्षित त्यो दिनमा घर आइपुग्यौँ। हालेलुया, प्रेज the lord है। म त्यो गेट पार भएपछि होइन, म यति रुन मन लाग्यो, मलाई यति रुन मन लाग्यो, मैले प्रभुलाई यति धन्यवाद दिएँ होइन। त्यो दिनमा साँच्चै नै मैले मेरो जीवनमा एकदमै एन्जल आएको, स्वर्गदूतहरू आएको चाहिँ मैले देखेको छैन होइन। जस्तै पास्टर इभान रोबर्टले भन्नुहुन्छ मलाई यसरी स्वर्गदूतले डोर्याउनु भयो, त्यस्तो अनुभव त छैन। तर त्यो दिनमा चाहिँ प्रभुले नै, प्रभुको स्वर्गदूतले नै हामीलाई जोगाएको हो भन्ने कुरा चाहिँ म चाहिँ कन्फर्म भएँ कि त्यो दिनमा। किनभने चारवटा बाइक एक्सिडेन्ट आफ्नो आँखाको अगाडि देख्नु र सुरक्षित रूपमा घर आइपुगेर वचन बाँड्न सक्नु है, प्रभुलाई महिमा भएको होस्। सो हाम्रो जीवनमा होइन, हामीले हाम्रो प्रार्थनाको उत्तर आएन भनेर हामी कति निराश हुन्छौँ होइन। तर हाम्रो जीवनमा चाहिँ मैले भन्न खोजेको चाहिँ कहिलेकाहीँ बाटोमा हामीलाई दिनुभएको सुरक्षाको लागि पनि हामीले धन्यवाद दिनुपर्छ प्रभुलाई है। प्रार्थनाकै उत्तर आउनु हाम्रो लागि ठुलो कुरा होइन। Hallelujah, praise the Lord. So त्यो दिनमा चाहिँ हामीलाई परमेश्वरले चाहिँ त्यसरी जोगाउनु भयो प्रियहरू है। अब त्यस्तो धेरै घटनाहरू छ, तर अब यहाँ समयको कमीले गरेर म एउटा मात्रै मैले गवाही भनेँ है। अनि अर्को कुरा मैले रोदाको जीवनबाट पनि मैले थोरै एउटा लेसन लिएँ है, एउटा शिक्षा सिकेँ। रोदालाई ग्रिक भाषामा चाहिँ रोज भन्दो रहेछ, गुलाब। हालेलुया है, कति राम्रो नाम कि है। रोदा अब एउटा दासीको रूपमा काम गरिरहेको होइन, यूहन्ना मर्कुसकी आमा मरियमको घरमा होइन, एउटा काम गर्ने भन्ने बित्तिकै सबैले बेवास्ता गर्ने वर्ग हो, सबैले हेला गर्थ्यो है। किनभने सिमोन पत्रुसको आवाज उहाँले सुन्नु मात्र भएको थियो, सिमोन पत्रुसलाई देख्नु भएको थिएन। यति एक्साइटेड हुनुभयो, यति उत्साहित हुनुभयो कि ढोकै नखोलिकन दौडेर गएर चाहिँ मैले चाहिँ होइन सबै चेलाहरूले चाहिँ भन्नुपर्छ भनेर उहाँले चाहिँ एउटा होइन एउटा एकदमै उत्साहित हृदय हामी देख्न सक्छौँ, जोयफुल, डिलाइटेड होइन। अनि भन्दै गर्दाखेरि त्यहाँ बाइबलमा एउटा शब्द देखेँ, तिनीहरूले भनेको छ, एकजनाले गाली गरेको होइन, तिनीहरूले बौलाइ होस् भनेर भनेको छ। हालेलुया है। तिनीहरू परमेश्वरको अनुयायीहरू थिए, परमेश्वरका फलोवरहरू, येशू ख्रिस्टका चेलाहरू थिए, येशू प्रभुले नियुक्त गर्नुभएको। तर के उनीहरू वचनमा थिए त है? अघि नै सुस्मिताले भनेको जस्तै है, परमेश्वरको वचन त हामी कति साह्रो पढ्छौँ है, तर हामी प्रत्येक every moment of our life, हाम्रो जीवनको प्रत्येक क्षणमा हाम्रो बोलीबाट, शब्दबाट हामीले होइन परमेश्वरको चेलाहरू हौँ भन्ने बिर्सी पठाउँछौँ है। बौलाई भनेर गाली गरेको छ है सबैजनाले। खासमा भन्ने हो भने सिमोन पत्रुसको आवाज चिन्नु भनेको नि ख्रिस्ट प्रति होइन रोदाको चाहिँ एउटा निष्ठा हो, वफादारिता हो है। जस्तै अहिले इभान रोबर्ट दाजुले अनि डेभिड दाजुले क्यामेरा अफ गरे पनि हामी उहाँको आवाजलाई चिन्छौँ। किन? किनभने हामीले उहाँको वचनहरू सुनेका छौँ है। परमेश्वरमा आज्ञाकारी भयो भने चाहिँ परमेश्वरका जनहरूको आवाजलाई चाहिँ चिन्न सक्छ। रोदाले परमेश्वरको आवाजलाई चिनेको जस्तै आज होइन, रोदाले सिमोन पत्रुसको आवाजलाई चिनेको जस्तै आज हामीले चाहिँ परमेश्वरको आवाजलाई चिन्नुपर्छ जस्तो लाग्छ। हालेलुया, प्रेज the lord. हाम्रो परमेश्वरको अगुवाजनहरूको आवाजलाई हामीले चिन्नुपर्छ है। प्रभुले के भन्न खोज्नु भएको छ हामीले सुन्नुपर्छ र वचन सुनेर पालना गर्ने है। किनभने पालना नगर्नेहरू त ऐनामा हेरेको जस्तै हो मुख, अहिले के छ हामी बिर्सी पठाउँछौँ। हालेलुया, प्रेज the lord है। अनि एउटा घरमा काम गर्ने मान्छेले पनि होइन परमेश्वरको प्रेमको बारेमा चाहिँ हामीले बताउनुपर्छ है।
परमेश्वरको प्रेमलाई चाहिँ घरमा काम गर्नेहरूले पनि चाख्नुपर्छ। हालेलुया। परमेश्वर यही नै चाहनुहुन्छ प्रियहरू है। तपाईँहरूको घरमा काम गर्नेको कस्तो छ? मेरो काम गर्ने बहिनी आउनुभयो भने त होइन, दिदी तपाईँ जस्तै समान व्यवहार गर्ने, तपाईँसँगै टेबलमा राखेर खुवाउने त हामी कहीँ पनि भेटेको छैनौँ भनेर भन्छ है। यसरी चाहिँ येशू ख्रीष्टको प्रेम हाम्रो जीवनबाट चाहिँ देख्नुपर्छ प्रियहरू। हालेलुया। हाम्रो घरमा काम गर्नेहरूले पनि होइन त्यो देख्नुपर्छ। रोदालाई सबैले गाली गरेको थियो, त बौलाइ छेस् भनेर होइन, सिमोन पत्रुस कहाँबाट आउँछ, झ्यालखानामा छ भनेर। तर उसले जिद्दी गरे भनेको छ है, सी केप्ट इन्सिस्टिङ भनेको छ। ऊ जिद्दी गरिरहे र कन्फिडेन्टली अफर्मड भनेको छ है। उहाँले एउटा आत्मविश्वासका साथ हो उहाँ नै हो भनेर चाहिँ उसले आफू जिद्दी पक्रिरहेको कारणले गरेर सबैजना ढोकामा गएर चाहिँ हेर्न गएको छ। हालेलुया। सो हामीले होइन परमेश्वरलाई विश्वास गरेपछि होइन हाम्रो जीवनमा पनि त पागल भइस्, त बौलाइस् भनेर त्यो लेबल चाहिँ हाम्रो जीवनमा पनि लाग्छ, त्यो ट्याग लाग्न सक्छ, मान्छेहरूले हामीलाई भन्छ। तर हामी काम भएर है परमेश्वरको काममा चाहिँ हामी एकदम है कन्फिडेन्टली हामी चाहिँ लाग्नुपर्छ प्रियहरू। हालेलुया, प्रेज the lord है। त्यो लेबल तपाईँहरूलाई लागेको छ कि छैन अहिलेसम्म म जान्दिनँ, तर भविष्यमा पनि त्यो भयो भने तपाईँहरू भयभीत नहुनुहोला होइन। अनि एकदमै काम भएर होइन, एकदमै शान्त भएर परमेश्वरको कार्यमा चाहिँ अगाडि बढौँ है। त्यसमा हामी दोमन गर्नु हुँदैन है, मानिसले भन्ने कुरामा होइन, तर परमेश्वरले हामीलाई के भन्नुहुन्छ हामी त्यसमा विश्वास गरौँ। अनि परमेश्वरले एकदमै अनएक्सपेक्टेड इन्डिभिजुअल्सहरूलाई है, मान्छेले सोच्दै नसोचेको व्यक्तित्वहरूलाई परमेश्वरले चलाउनुहुन्छ। हालेलुया है। एउटा रोदा, एउटा दासीलाई चलाउनु भएको छ। के को लागि? सिमोन पत्रुसलाई स्वर्गदूतले है एस्कोर्ट गरेर बाहिर ल्याएको यस्तो मिराकुलस कामको लागि एउटा साधारण दासीलाई चलाउन सक्नुहुन्छ भने परमेश्वरले हामीलाई पनि आफ्नो योजना अनुसार है, आफ्नो बोलावट अनुसार चलाउन सक्नुहुन्छ। त्यसकारण आफूले आफूलाई कम नठान्ने। हालेलुया। परमेश्वरको राज्यमा सबैजना बराबर छौँ। प्रेज the lord है। र लास्टतिर म हेर्छु होइन, एउटै स्वर्गदूत हो होइन, परमेश्वरले खटाउनु भएको आत्मिकी प्राणी, तर सिमोन पत्रुसलाई झ्यालखानाबाट मुक्त गरेको छ होइन भने हेरोद अग्रिपास फर्स्टलाई चाहिँ, hallelujah Rajan brother thank you, अनि हेरोद अग्रिपास राजालाई चाहिँ के गरेको छ त? सेम स्वर्गदूतले प्रहार गरेको छ। हालेलुया। हेर्नुहोस् है, परमेश्वरले खटाउनु भएको कस्तो डिफ्रेन्ट के यो। सिमोन पत्रुसलाई झ्यालखानाबाट मुक्त गर्ने अनि हेरोद अग्रिपासलाई के गरेको छ त? प्रहार गरेर मृत्यु भएको छ। सिमोन पत्रुस त्यही स्वर्गदूतबाट चाहिँ डेलिभर भएको छ, छुटकारा पाएको छ भने हेरोद अग्रिपास डिस्ट्रोय भएको छ, विनाश भएको छ। हालेलुया। त्यही सिमोन पत्रुसलाई मार्ग निर्देशन दिएको छ, सुरक्षा दिएको छ होइन, र हेरोद अग्रिपासलाई के गरेको छ? उसको मार्ग नै समाप्त गरिदिएको छ। हालेलुया है। प्रहार गरेर है स्याउ स्याउ किरा परेर मरेको छ हेरोद अग्रिपास है। अब परमेश्वरको आज्ञाकारी है जनहरूलाई परमेश्वरले आफ्नो स्वर्गदूत खटाएर बचाउनुहुन्छ भने अनाज्ञाकारी, अहङ्कारी, घमण्डीहरूलाई चाहिँ परमेश्वरले प्रहार गरेर के गर्नुहुन्छ त? मृत्यु हुन्छ उनीहरूको। सेम स्वर्गदूत, तर उनीहरूको कार्यको भिन्नता म तपाईँहरूलाई बताउँदैछु। हालेलुया है। अनि हामी हेर्न सक्छौँ पत्रुसको जीवनमा अचानक है परमेश्वरले के गर्नुभएको छ? ढोकाहरू खोल्नु भएको छ है। अल अफ सडन है, प्रेयरको के भएको छ? एन्सर आएको छ। हालेलुया। प्रार्थनाको उत्तर आएको छ है। सो कहिलेकाहीँ हाम्रो जीवनमा लाग्छ अब त म सक्दिनँ, म कति प्रार्थना गर्ने, कति यो कुराको लागि मैले सहने होइन, यो कष्ट कति हृदयमा राख्ने, मेरो लागि त अब कुनै बाटो नै छैन, यो नै लास्ट हो, अब यहाँबाट हुँदैन भनेर तपाईँले सोचिराख्नु भएको छ भने यो समय परमेश्वरले भन्नुभएको छ तपाईँहरूको जीवनमा जसरी सिमोन पत्रुसको अल अफ सडन त्यो झ्यालखानाका ढोकाहरू खोलेका छ, आज तपाईँको जीवनमा पनि ढोकाहरू खोल्न गइराख्नु भएको छ। Praise the Lord. सबैजनाले ताली बजाउँ। सबैजनाले भनौँ, आज मेरो जीवनमा, सबैले भनौँ, आज मेरो जीवनमा जसरी सिमोन पत्रुसको झ्यालखानाका ढोकाहरू खोलिएका छन्, मेरो जीवनमा परमेश्वरले ढोकाहरू खोल्न गइराख्नु भएको छ। नयाँ नयाँ ढोकाहरू, ओ हालेलुया, अपर्च्युनिटीका ढोकाहरू, अवसरका ढोकाहरू है। मानिसहरूले सोचेका छन् यसको जीवनमा त यति नै हो, यसको जीवनमा केही ढोका खोल्दैन, यसको ऋणहरू चुक्ता हुँदैन, यसको यो रोग निको हुँदैन भनेर सोचिरहेको छ भने तिनीहरू गलत हो। परमेश्वरले आज भन्दै हुनुहुन्छ, ग्लोबल जुममा जतिजना बस्नुभएको छ ती सबैको ढोकाहरू परमेश्वरले खोल्न गइराख्नु भएको छ। ओ hallelujah. When God opens the door, no one can shut. No one, कसैले पनि बन्द गर्न सक्दैन जब परमेश्वरले ढोकाहरू खोल्नुहुन्छ। हालेलुया, प्रेज the lord. परमेश्वर मसँग बोल्नुभयो, प्रभुले भन्नुभयो, अल अफ सडन, अचानक सबैका ढोकाहरू खोलिनेछ। Hallelujah, praise the Lord, praise the Lord, praise the Lord. आज हाम्रो विश्वासयोग्यता, हाम्रो इमान्दारिता, हामीले बसेको समय परमेश्वरबाट लुकेको छैन। परमेश्वरले ती कुराहरू देख्नु भएको छ। ओ hallelujah, praise the Lord है। आज यो अगमबानी, यो भविष्यवाणी परमेश्वरले ग्लोबलमा गर्नु भनेर भन्नुभएको छ। तपाईँको जीवनमा कुनै ढोकाहरू खोलेका छन् भने तपाईँहरूले गवाही दिनुहुनेछ। Praise the Lord, praise the Lord, आमेन है। अनि हामी हेर्न सक्छौँ हेरोद अग्रिपासलाई है, जब भाषण गर्छ उसले सिल्भर है त्यो लबेदाहरू होइन, एकदमै राजकीय पोसाक, शाही पोसाक लगाएर बोलिरहेको बेलामा मानिसहरूले ओहो यो त ईश्वरको बोली हो भनेर उहाँलाई प्रशंसा गर्दै गर्दा उहाँले ओहो आफूले आफूलाई ईश्वर भनेर ग्रहण गर्नुभयो। त्यो अहङ्कारी हृदय परमेश्वरलाई मन परेन र एउटा पीडादायी रोग लाग्यो भनेको छ। उति नै खेर परमेश्वरले प्रहार गर्नुभयो है, प्रहार गर्नुभयो र एक हप्ताभित्र भनेको छ है, तुरुन्तै भनेको छ, स्याउ स्याउ किरा परेर भनेको छ। तर मैले बाइबलमा हेर्दै गर्दाखेरि विभिन्न कमेन्ट्रिजहरूमा चाहिँ स्याउ स्याउ किरा परेर म्यागोट्सहरू है, त्यो किराले तुरुन्तै एकदमै छिटो खाने है, एकदम लोभी जस्तै छिटो छिटो खाने, ठुलो घाँस खाने त्यस्तो किरा है, म्यागटहरूले चाहिँ खाएर चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ त, उहाँको जीवन समाप्त भएको छ। हालेलुया है। सो हामी देख्न सक्छौँ एकदमै सोझो हृदय हुने व्यक्तिहरूलाई है, सबलाई प्रेम गर्ने हृदय भएको व्यक्तिलाई यदि कसैले दुःख दिन्छ, चोट दिन्छ, उसको बारेमा झुटो आरोप लाउँछ, अहङ्कारी भएर हिँड्छ भने नि त्यस्तो व्यक्तिहरूको मृत्यु पनि एकदमै डरलाग्दो हुन्छ प्रियहरू है। जसले सोझो व्यक्तिको हृदयलाई दुखाएको हुन्छ नि त्यस्तो व्यक्तिहरूको मृत्यु पनि डरलाग्दो हुन्छ। परमेश्वरको न्याय चाहिँ दन्किन्छ प्रियहरू है। हामी यहाँ हेर्न सक्छौँ है, राजालाई होइन, हेरोदलाई के कुराको कमी थियो र किरा परेर मर्नुपर्छ र होइन, राजा जस्तो मान्छे। तर उसले एकदमै निर्दोष व्यक्तिहरूलाई मारेको कारणले, हृदय दुखाएको कारणले, चोट दिएको कारणले उसको मृत्यु पनि त्यस्तै डरलाग्दो प्रकारले भएको छ। त्यसकारण आज हामी सावधान हुनुपर्छ। कोही पनि व्यक्तिहरू सोझो हृदय भएको व्यक्ति परमेश्वरलाई पछ्याउने कसैलाई पनि हामीले हृदय दुखाउनु हुँदैन, कसैको हृदय हामीले चाहिँ दुखाउनु हुँदैन प्रियहरू, चोटहरू दिनु हुँदैन है। आज हामी संसारमा हेऱ्यो भने हामी जस्तो सोझो मान्छेहरूलाई है, जसले चाहिँ केवल प्रेम गरिरहेको हुन्छ होइन, आदर गरिरहेको हुन्छ, तर उसको बारेमा झुटो अफवाहहरू फैलाउने है, उसको बारेमा नराम्रो कुरा गर्ने, ती कुराहरूको न्याय परमेश्वरले चाहिँ एक दिन गर्नुहुन्छ प्रियहरू। हालेलुया है। त्यस कारणले चाहिँ हामी प्रार्थनामा घुँडा टेकौँ, परमेश्वरलाई भनौँ, प्रभु हामीले कसैको अन्जानमा पनि कसैको हृदय दुखाएका छौँ, कसैलाई चोट दिएका छौँ भने हामीलाई क्षमा गर्नुहोस् भनेर। हालेलुया, प्रेज the lord. र त्यहाँ हामी हेर्न सक्छौँ सबैजना सामूहिक रूपमा प्रार्थना गरिरहेको कारणले है, त्यो सामूहिक प्रार्थनाको उत्तर चाहिँ आएको छ अनि सिमोन पत्रुस झ्यालखानाबाट छुट्नु भएको छ। Hallelujah, praise the Lord, praise the Lord, praise the Lord. हुन्छ, आजको वचन म यही राख्न चाहन्छु है। अनि हामीलाई परमेश्वरले केही दर्शन प्रकाशहरूद्वारा होइन, सपनाहरूद्वारा हामीसँग परमेश्वरले बोल्नुहुन्छ भने thank you Peter है, अनि Elisha Sharma, thank you, praise the Lord.
हामीसँग कुनै कुराहरू उहाँले बोल्नुहुन्छ भने, होइन, ती कुराहरूको विषय कहिले पनि झुटो ठहरिँदैन। हो, अहिलेको समय परमेश्वरले दिनुभएको त्यो दर्शन, भिजनहरू, सपनाद्वारा बोल्नुभएका कुराहरू, होइन, ती ढिलो भए तापनि हामीले चाहिँ ती कुराहरूको प्रतीक्षा गरौँ। आज सबैजना मिलेर सामूहिक प्रार्थना गरौँ र त्यो निश्चय नै पुरा हुन्छ भन्नुभएको छ। आज परमेश्वरले भन्नुभएको छ, सिमोन पत्रुसको झ्यालखानाका ढोकाहरू खोले जस्तै आज हाम्रो जीवनको पनि ढोकाहरू खोलिनेछ र त्यो खोलेको ढोकालाई कुनै शक्तिले बन्द गर्न सक्ने छैन। Praise the Lord. हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। पास्टर इभान रोबर्टलाई बल्ल देख्दैछु। Thank you so much दाजु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ छोटो। महान जीवित जिउँदो दयालु परमेश्वर बुवा, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। अनि हामी सिमोन पत्रुसको जीवनमा हेर्न सक्छौँ प्रभु, आज झ्यालखानामा हुँदाखेरि पनि उहाँ आनन्दले निदाइराख्नु भएको थियो। आज तपाईँमा उहाँले भरोसा गर्नुभएको थियो। हामी त्यस्तै भरोसा चाहन्छौँ जीवनमा, जस्तो सुकै डरलाग्दो परिस्थितिहरू आए तापनि प्रभु, हामी तपाईँमा नै भरोसा राख्छौँ। अनि तपाईँमा भरोसा राख्दा, तपाईँमा आज्ञाकारी जीवन जिउँदाखेरि तपाईँले आफ्नो स्वर्गीय प्राणीहरू, स्पिरिचुअल बिङ्सहरू जुन तपाईँको सेवाका लागि खटाउनु भएको छ प्रभु, ती स्वर्गदूतहरूद्वारा हामीलाई हाम्रो मार्गमा तपाईँले सुरक्षा दिनुहुन्छ। अनि हामीले आँखाले नदेखेको, कानले नसुनेको, हृदयले नविचार गरेका कुराहरू पनि प्रभु हाम्रो जीवनमा सिमोन पत्रुसको ढोकाहरू खोले जस्तै आज हाम्रो जीवनमा पनि तपाईँले ढोकाहरू खोल्न जान्नुभएको छ। अल अफ सडन, अचानक ती हुनेछ। ती मानवीय शक्तिहरू सबै कुराहरू उल्टाइदिनु हुनेछ र हाम्रो फेभरमा तपाईँले डिसिजन गर्नुहुनेछ। हाम्रो फेभर, हाम्रो मुद्दालाई तपाईँले विजयी बनाउनुहुनेछ। हामी विश्वास गर्छौँ। हामीलाई चोट दिने, हामीलाई नाना थरी कुराहरू गर्ने, हाम्रो बारेमा झुटो अफवाह फैलाउनेहरूलाई प्रभु तपाईँले दण्ड दिनुहुनेछ। हामी विश्वास गर्छौँ, किनभने हेरोद राजालाई हामी हेऱ्यौँ भने उहाँले जब सोझो हृदय हुने व्यक्तिहरूलाई चोट दिँदाखेरि अनि आफू अहङ्कारी हुँदाखेरि परमेश्वरले दण्ड दिनुभएको कुरा हामी देख्न सक्छौँ प्रभु। त्यसकारण आज हामी डर मान्दछौँ, तपाईँको आदर गर्छौँ, तपाईँको भयमा हामी जीवन जिउँछौँ र हामी कसैलाई प्रभु हामी त्यो कामहरू, चोट दिने कामहरू, हृदय दुखाउने कामहरू हामी गर्न चाहन्नौँ। प्रभु, हामी आज्ञा पालना गर्ने छोराछोरी तपाईँले हामीलाई बनाउनुहोस्। धन्यवाद। सारा आदर, भक्ति, महिमा, इज्जत परमप्रभु येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord, praise the Lord. God bless you all. सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह गुरुआमा।
Thank you, thank you Devi दिदी, thank you. हजुरको नाम नै छैन। जय मसीह प्रमिला, thank you. जय मसीह, जय मसीह मुना, मुना दिदी, thank you. हुन्छ, बाँकीको समय सुस्मितालाई, प्रकाशलाई कस्तो छ? प्रकाश चौहान सन्चै हुनुहुन्छ? मैले प्रार्थना गरिरहेको छु है हजुरको लागि। हुन्छ, म बाँकीको समय सुस्मिता बाबुलाई दिन चाहेँ। Praise the Lord. Thank you.
जय मसीह गुरुआमा।
Thank you. जय मसीह, जय मसीह, जय मसीह।
प्रार्थना
सुस्मिता, तिम्रो म्युट छ है बाबु।
प्रार्थनाको विषय मेरो बलराम लामगादे।
हजुर, धन्यवाद यीशु राजा।
हुन्छ, जय मसीह है। नेट अलिकति गयो, त्यही भएको कारणले। हुन्छ मण्डली, आउनुहोस्, हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त जन छोरीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ।
Thank you, thank you,
हामीलाई यति मिठो वचन आज बाँड्नु भएको निम्ति परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्, प्रशंसा भएको होस्। साथै दिदी हजुरको सेवाकाईमा, फ्यामिलीमा अझै धेरै परमेश्वरले आशिष दिनुभएको होस् है।
thank you बाबु, thank you.
परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। आउनुहोस् मण्डली, अब हामी आशिषकै कुराहरू सुन्नेछौँ। यदि हजुरहरूलाई वचन सुन्दै गर्दाखेरि अनि सङ्गतिमा बस्दै गर्दाखेरि तपाईँहरूले पाउनुभएको आशिष गवाई छ भने यस समय 2 कि 3 मिनट समय लिइकन एकजनाले आशिष गवाई बाँड्न सक्नुहुनेछ। यो समय हजुरहरूलाई।
जय मसीह सबैजनालाई धन्यवाद।
See.
अनि आजको वचन वक्ता हाम्रो सिस्टरलाई प्रभुले आशिष दिनुभएको होस्। अनि यो वचन चाहिँ मैले पनि लगभग यही हप्ता दुईचोटि बाँडेको थिएँ।
Yes, thank you. Oh, hallelujah.
त्यहाँबाट पनि मलाई बाँडेका कुराहरूबाट अझ यसमा चाहिँ थपिन धेरै कुराहरूको ज्ञान भयो। अनि मैले यो बिरामीहरूलाई प्रार्थना गर्दा पनि यही वचन घोषणा गर्ने थिएँ।
Okay.
अनि म चाहिँ अहिले घर आएछु नेपाल।
Okay.
अनि यो वचन सुन्दै गर्दा मलाई अझ उत्साहित र अझ प्रोत्साहन मिलेको छ, किनभने प्रभुमा चाहिँ अझै शक्ति प्रदान भएको छ।
Yes, Lord. Oh, hallelujah. Yes.
आज चाहिँ जसरी हेरोदले चाहिँ पत्रुसलाई मार्नको लागि तयार गरेको थियो भने अघि पनि मैले पनि त्यही भन्छु, मार्नको लागि उसलाई चाहिँ यो संसारबाट चाहिँ अन्त्य गराइदिनको लागि चाहिँ तयार गर्दा पनि परमेश्वरले कसरी छुटकारा दिने।
Yes, Father. Yes.
हामी कतिचोटि अरूको चाहिँ यो दासत्वमा परेर हामीलाई नाश र विनाश गर्न खोज्दा परमेश्वरले बचाउनुहुन्छ।
Yes, sir. Yes, Father.
अनि जसले हाम्रो विरुद्धमा काम गर्छ उसलाई चाहिँ परमेश्वरले नाश गर्नुहुन्छ। अनि त्यसैले भनेको होइन, नाश गर्छ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो, तिमीहरूलाई नाश गर्न म नाश गर्छु भनेको छ।
Yes.
हेरोद राजा चाहिँ म आफै शक्तिशाली हुँ, म आफै सबै गर्न सक्छु, यो चाहिँ मेरो वचनै परमेश्वरको वचनभन्दा ठुलो भनेर ऊ घमण्डी गरेको थियो।
Yes. Oh.
उसलाई चाहिँ परमेश्वर त्यतिखेर प्रहार गरेर नाश गर्नुभएको छ। सँगसँगै अघि नै भन्नुभएको थियो किरा परेको छ भने कति दुःख, कति घिनलाग्दो कुराहरू छ।
Mm.
अनि हामी चाहिँ परमेश्वरलाई नम्रतालाई चाहिँ के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, अनि अहमतालाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ।
Yes. Yes.
अनि परमेश्वरको घृणामा हामी कहिल्यै नपरौँ।
Amen. Amen.
अनि आजको वचनले यही कुरा चाहिँ कति असल कुरा सिकाएको छ। मैले पनि केही सिक्न पाएको छु, अझ थोरै सिकेको थिएँ, त्यसमा अझ धेरै कुराहरू सिक्न पाएँ।
Thank you.
परमेश्वरलाई धन्यवाद र आजको वक्तालाई पनि धेरै धेरै धन्यवाद।
Thank you. Thank you. Thank you.
प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।
Thank you.
यो समय।
जय मसीह। आउनुहोस् मण्डली, हामी ताली बजाएर धन्यवाद दिनेछौँ हाम्रो परमेश्वरलाई।
Thank you.
हजुरको आशिष गवाईबाट हामी पनि आशिषित भएका छौँ। साथै आजको वचनदेखि परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। आउनुहोस् मण्डली, हजुरहरूमध्ये कोही नयाँ जोडिनु भएको छ भने यस समय तपाईँहरूले आफ्नो परिचय, साथै कहाँदेखि हुनुहुन्छ, आफ्नो नाम अनि प्रार्थना।